प्रतिनिधि र प्रदेशसभा सदस्य पहिलो चरण निर्वाचनमा 65 बढी प्रतिशत मत खसेको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क। छिटपुट घटना बाहेक मुलुकभर शान्तिपूर्ण रूपमा मतदान भएको आयोगको भनाई। रुकुमको 8 बिसकोट र बाफीकोटमा मतपेटिकामा आगजनी, आगजनीमा संलग्न काङ्ग्रेसका प्रतिनिधिसहित दुईजना प्रहरी नियन्त्रणमा। मुलुककै पहिलो उद्योग विराटनगर जुट मिल्स नयाँ व्यवस्थापनसहित आजबाट सञ्चालनमा, पुसदेखि पूर्ण क्षमताका साथ सञ्चालन हुने। लिबियाको तटीय क्षेत्रमा आप्रवासी सवार डुङ्गा दुर्घटना हुँदा 31 जनाको मृत्यु, 200 जनाको उद्धार। र वर्षाका कारण सुरुवाती दुई खेलमा अङ्क बाँड्न बाध्य नेपाल। महिला 2020 विश्वकप क्रिकेटको एसियाली छनौट पार गर्न असफल, अन्तिम खेलमा चीन 50 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रतिनिधि र प्रदेशसभाको पहिलो चरण निर्वाचन अन्तर्गत हिमाली तथा उच्च पहाडी क्षेत्रका 32 जिल्लामा आज भएको मतदानमा 65% भन्दा बढी मत खसेको निर्वाचन आयोगले जनाएको छ। मतदान सकिए लगतै साँझ 6 बजे काठमाडौँको कान्तिपथस्थित आयोग मुख्यालयमा पत्रकार सम्मेलन गरी प्रमुख आयुक्त अयोधी प्रसाद यादवले विवरण सङ्कलन कार्य जारी रहेकाले मत प्रतिशत बढ्न सक्ने बताउनुभयो।
निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक विवरण अनुसार 65% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। आज भएको मतदानमा सबैभन्दा बढी बाजुरा जिल्लामा 80% मतदान भएको छ। मतदानमा खसेको मत प्रतिशतको आँकडा अझ बढ्न सक्ने आयोगले अनुमान गरेको छ।
4465 मतदान केन्द्रमध्ये केही स्थानमा भएका छिटपुट घटना बाहेक अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको प्रमुख निर्वाचन आयुक्त यादवले बताउनुभयो। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 को रत्न मावि क मतदान केन्द्र र सोही जिल्लाको 8 बिसकोट गाउँपालिका 11 को नेपाल राष्ट्रिय माविको गतसैना मतदान केन्द्रमा आगलागीको कारण मतदान प्रक्रिया स्थगित भएको उहाँले बताउनुभयो। सो स्थानमा छिट्टै पुनः मतदान गर्ने व्यवस्था मिलाइने प्रमुख आयुक्त यादवले जानकारी दिनुभयो।
स्थगित भएका मतदान केन्द्रमा मुख्य निर्वाचन अधिकृतले छिटै नै पुनः मतदान गर्ने व्यवस्था मिलाउने जानकारी दिन चाहन्छु। यसरी 4465 मतदान केन्द्रमध्ये दुईटा मतदान केन्द्रमा मात्र पुनः मतदान हुने भएको छ।
मतदान सम्पन्न भए लगतै सबै मतपेटिका सुरक्षित तवरबाट जिल्ला सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गर्ने काम भइरहेको प्रमुख आयुक्त यादवको भनाइ थियो। सङ्कलित मतपेटिकाहरू निर्वाचन अधिकृत, सुरक्षा निकाय र राजनैतिक दल तथा उम्मेद्वारको सहमतिमा विश्वसनीय ढङ्गबाट सुरक्षित स्थानमा राखिने उहाँले जानकारी दिनुभयो। मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनपछि मात्र एकसाथ दुवै चरण निर्वाचनको मतगणना हुने आयोगले जनाएको छ।
रुकुमका दुईवटा मतदान केन्द्रमा मतपेटिकामा आगजनी गरिएको छ। बापीकोट गाउँपालिका 5 रुकुम पश्चिम रत्न आधारभूत विद्यालय क केन्द्रको प्रतिनिधि सभा सदस्यको मतपेटिकामा आगो लगाए लगतै 8 बिसकोट नगरपालिका 11 को नेपाल राष्ट्रिय मावि केन्द्रको समानुपातिक मतपेटिकामा पनि आगजनी गरिएको छ। प्रमुख जिल्ला अधिकारी वंशी कुमार आचार्यका अनुसार काङ्ग्रेसका प्रतिनिधि केशव खड्काले मतपेटिकामा आगजनी गरेका हुन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसअघि बाफीकोट गाउँपालिका 5 रुकुम पश्चिम रत्न आधारभूत विद्यालय क केन्द्रको प्रतिनिधि सभा सदस्यको मतपेटिकामा आगो लगाइएको थियो। मतपेटिकामा एसिड हालेको आशंका गरिएको छ। मतदान अधिकृत नन्दलाल महतोका अनुसार सो पेटिकामा 250 मत खसेको थियो। मतपेटिकाका 90% मतपत्र जलेको आशंका गरिएको छ। मतदाताले नै एसिड वा अन्य केमिकल हालेको आशंका गरिएको छ। सलाई लाइटर लगायत ज्वलनशील पदार्थ भित्र ल्याउन नदिएको सुरक्षा अधिकारीले दावी गरेका छन्। यस्तै 8 बिसकोट नगरपालिका 3 को हिमालय मावि खदी मतदान केन्द्रको एक मतपेटिकामा एसिड खन्याउने प्रयास गर्ने 36 वर्षीय रूपा विकलाई प्रहरीले नियन्त्रणमा लिएको डीएसपी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभयो।
प्रहरीले चितवनबाट नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईजना कार्यकर्तालाई हतियारसहित पक्राउ गरेको छ। उनीहरूको साथबाट केही दस्तावेज समेत बरामद भएको प्रहरीले जनाएको छ। मङ्सिर 21 गते हुने निर्वाचन बिथोल्न सक्रिय नेकपा कार्यकर्ता खोज्न प्रहरीले विशेष टोली परिचालन गरेको छ। प्रहरीले दुई साताभित्र 18 जनालाई नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। प्रहरीले भरतपुर 16बाट सो पार्टीका मजदुर फ्याक्सन प्रमुख पूर्णबहादुर राईलाई पिस्टोल र दुई थान गोलीसहित पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले बताउनुभयो। राईलाई प्रहरीले स्थानीय तह निर्वाचनमा विस्फोटक पदार्थ सहित पक्राउ गरेको थियो, तर उनी धरोटीमा रिहा भएका थिए। यस्तै प्रहरीले गोन्द्राङबाट ओम लामिछानेलाई पक्राउ गरेको छ। लामिछाने नेकपाको मजदुर संगठनका जिल्ला अध्यक्ष हुन्। दुवैलाई हिरासतमा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
स्थानीय तह पुनर्संरचनाप्रति असन्तुष्टि जनाउँदै आएका सोलुखुम्बुको तिङलाका बासिन्दाले प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन समेत बहिष्कार गरेका छन्। तिङला मतदान केन्द्रमा आज पनि मत नखसेको निर्वाचन आयोगले जनाएको छ। यसअघि स्थानीय तह निर्वाचन पनि तिङलावासीले बहिष्कार गरेका थिए। स्थानीय तह पुनर्संरचना गर्दा ओडा विभाजन गरिएको भन्दै तिङलावासी असन्तुष्ट बनेका हुन्। यता दोलखाको नोङ्ना मतदान केन्द्रमा मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार कुल 51 मतदाता रहेको सो केन्द्रमा 100% मत खसेको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रमा निर्वाचन भएका कारण बिहानको दाँजोमा दिउँसो मतदाताको उत्साहजनक सहभागिता रहेको निर्वाचन आयोगले जनाएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा चिसोका कारण मतदाता दिउँसोको समयमा मात्र मतदानका लागि केन्द्रमा पुगेका हुन्।
निर्वाचन आचार संहिता विपरीत सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार जारी राखिएको भन्दै निर्वाचन आयोगले राप्रपाका महामन्त्री ध्रुवबहादुर प्रधानलाई स्पष्टीकरण सोधेको छ। केही दिनअघि मात्र आयोगले अध्यक्ष कमल थापालाई समेत स्पष्टीकरण सोधेको थियो। आज साँझ 5 बजे पहिलो चरण निर्वाचनको मतदान सकिए लगतै मौन अवधि समेत समाप्त भएको छ। यस्तै दोस्रो चरण निर्वाचनको लागि प्रचार प्रसार समेत खुल्ला भएको छ। पहिलो चरण निर्वाचनको मौन अवधिमा प्रभाव पर्न सक्ने भन्दै आयोगले सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार नगर्न आग्रह गरे पनि समानुपातिक तर्फका उम्मेद्वार प्रधानले फेसबुकमा चुनावी सामग्री पोस्ट गर्नुभएको थियो। आयोगले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। आयोगले राजधानीको मध्य बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयका प्रधानाध्यापक डाक्टर गीता खरेलले सामाजिक सञ्जाल युट्युब मार्फत प्रतिनिधि सभातर्फ काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार कङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहको प्रचार गरेको भन्दै 24 घण्टाभित्र आयोगमा उपस्थित हुन निर्देशन दिएको छ। आगामी 21 गते दोस्रो चरणमा निर्वाचन बाँकी 45 जिल्लामा निर्वाचन आचार संहिता विपरीत सार्वजनिक स्थलहरूमा टाँसिएका चुनाव प्रचार सामग्री हटाउन आयोगले सम्बन्धित जिल्लाका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी तथा क्षेत्रीय निर्वाचन अधिकारी र जिल्ला निर्वाचन अधिकारीलाई निर्देशन दिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
पहिलो चरण अन्तर्गत 32 जिल्लाका मतदाताले ब्यालेट बक्समा प्रदेश र प्रतिनिधि सभाका प्रतिनिधिलाई भोट खसालिसकेका छन्। दोस्रो चरणमा निर्वाचन हुने 5 नम्बर प्रदेश अन्तर्गतको अर्घाखाँचीका मतदाता भने उम्मेद्वारको खोक्रो आश्वासनले आजित भएका छन्। हरेक चुनावका बेला आउने आर्थिक विकासका झुट्टा आश्वासन उनीहरूको टाउको दुखाइको विषय बन्ने गरेको छ। एक रिपोर्ट।
जब निर्वाचन लाग्छ, दलका उम्मेद्वारले गौरवका विकासी आयोजनालाई बोकेर हिँड्ने गरेका छन्। यही नियति अर्घाखाँचीवासीले पनि भोग्नु परेको छ। प्युठानसँगको सीमामा रहेको 245 मेगावाटको नौमुरे जलविद्युत आयोजनालाई जिल्लाका उम्मेद्वारले आफ्नो मुख्य चुनावी एजेन्डा बनाएर जनताको मत मागिरहेका छन्। 2044 देखि 46 सालसम्म 2 वर्ष लगाएर सर्वे गरिएको सो आयोजना यसपटक छैटौं पटक चुनावी एजेन्डाका रूपमा चर्चामा आएको छ। सन् 2007मा 32 करोड अमेरिकी डलर लागत अनुमान गरिएको सो आयोजना सबैभन्दा सस्तो लागतमा निर्माण हुने बहुउपयोगी आयोजना मानिएको छ। तर सोही आयोजना हरेक उम्मेद्वारको चुनावी एजेन्डा बन्दै गर्दा आयोजनाको काममा सिनको समेत नभाँचिँदा स्थानीयको आक्रोश बढ्दै गएको छ।
यो चुनावको बेलामा तपाईँको कुराकानी उठ्छ, हेर्नुहोस्, त्यसमा पहिला सेलाइरहेको छ। यो 35 सालदेखि अहिले तपाईँको 74 साल भइसक्यो होइन, तपाईँको कति वर्षको अन्तराल भयो। यसको कार्यक्रममा चाहिँ कुनै पनि काम चाहिँ भएको देखिन्न हामीले।
अर्घाखाँचीमा यो व्यापक रूपमा यो नौमूल्यको बारेमा बेला बखतमा चर्चा चल्छ। विशेष गरेर यो चुनावीको बेलामा पनि यो चर्चा नचल्ने होइन, चल्छ।
अथाह सम्भावना बोकेको नौमुरे आयोजनामा अर्घाखाँचीवासीले जिल्लाको भविष्य देखेका छन्। तर सोही आयोजना राजनीतिको खेल मैदान बन्दा स्थानीयको आशामा कुहिरो लागेको छ। स्थानीय राजेन्द्र पन्थी।
1 लाखै रुपियाँको एउटा सेयर दिने हो भने कुन परिवारले हाल्न नसक्ने परिवार कति छन्? जसले विपन्न छ त्यसले हाल्न सक्दैन भने त्यहाँ रोजगारीका अवसर सिर्जना गरेर भए पनि त त्यो हाल्न सक्ने वातावरण गराउनु, कमाएको पैसा त्यहीँ हाल्ने वातावरण गराउनु पर्यो।
सम्भावनाको हिसाबले अर्घाखाँची अब्बल भए पनि नेतृत्वको अदूरदर्शिताका कारण समग्र जिल्ला पिछाडिएको आम मतदाताको बुझाइ छ। यही प्रवृत्तिले जिल्लाको विकासको सट्टा नेता र आसेपासेको मात्र विकास सम्भव भएको छत्रदेव गाउँपालिकाका पूरनबहादुर सुनुवारको भनाइ छ।
विकास गर्छु भन्नुभयो, विकास केही उहाँहरूका पछाडि लाग्ने सीमित ठेकेदारहरू र सीमित आफ्नो पहुँच र आफ्नो नजरमा पार्नेको लागि आकर्षणको केन्द्र बनाउनु भयो उहाँले।
यसपटक पनि नौमुरे आयोजनाको विषय उठाएर उम्मेद्वारले मतदातालाई बेवकुफ बनाउने काम गरिरहेका छन्। चुनावपछि यो विषय आफै सेलाएर जाने सन्धिखर्कका सुनिल पन्थीको ठम्याइ छ।
चुनावको बेला तपाईँको हामीले यसो चाहिँ गर्छौँ उसो गर्छौँ, चुनावी क्रम मात्र भइरहेछ। त्यसपछि चुनावी क्रम सिद्धिएपछि कुनै पनि कार्ययोजना लागू भए जस्तो मलाई लाग्दैन।
धेरै विषयमा नेताले आम मतदातालाई झुक्क्याए पनि विकासको गतिमा भने केही सुधारको संकेत देखिएको स्थानीय टङ्क प्रसाद भूषाल बताउँछन्।
जुन रूपमा हुनुपर्ने त्यो अवस्था अहिलेसम्म यथार्थमा पाइएको छैन। जति हुनुपर्ने हो त्यति चाहिँ भएको देखिँदैन, भएको पनि छैन।
राजनीति विधिको हुनुपर्छ भन्ने अर्घाखाँचीवासीको सदिच्छा उनीहरूको प्रतिनिधि बन्ने व्यक्तिले बुझिदिए जिल्लाको मुहार फेरिन समय नलाग्ने उनीहरू बताउँछन्। आर्थिक विकासले मात्र अबको युग धान्ने पनि यहाँका स्थानीयले राम्ररी बुझेका छन्। भन्छन्, विकास निर्माणमा प्रतिस्पर्धा होस्, राजनीतिमा होइन। रेडियो कान्तिपुरका लागि सहकर्मी वीरेन्द्र केसीको सहयोगमा प्रकाश पाठक, सन्धिखर्क, अर्घाखाँची।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि र प्रदेशसभा निर्वाचनले मुलुकलाई समृद्धिको बाटोमा लैजाने बताउनु भएको छ। इलामको चुलाचुली गाउँपालिकास्थित फाल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव तथा धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापोको 75औं जन्मोत्सव कार्यक्रममा उहाँले प्रतिनिधि र प्रदेशसभा निर्वाचन संविधान कार्यान्वयन र मुलुकको समृद्धिको लागि ऐतिहासिक हुने बताउनुभयो। संविधानले व्यवस्था गरेका अधिकार र मुलुकले प्राप्त गरेको परिवर्तनलाई आत्मसात गर्न चुनाव अनिवार्य भएको राष्ट्रपति भण्डारीको तर्क थियो। उहाँले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु सबैको दायित्व भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले निर्वाचन निष्पक्ष र धाँधली रहित हुनेमा आफू आशावादी रहेको बताउनुभयो।
कृषि विकास कार्यालय मकवानपुरले जिल्लामा पहिलो पटक कृषक पुस्तकालय स्थापना गरेको छ। मनहरी गाउँपालिका 3 मा रहेको नमुना कृषक बहुमुखी सहकारी संस्थामा कृषक पुस्तकालय स्थापना गरिएको हो। कृषकलाई नयाँ प्रविधि र कृषि सम्बन्धी जानकारी गराउने उद्देश्यले कृषक पुस्तकालय स्थापना गरिएको मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले बताउनुभयो। कार्यक्रममा जिल्ला कृषि विकास कार्यालय मकवानपुरका प्रमुख निर्मल गदालले हाँडी खोला तरकारी उत्पादनको पकेट क्षेत्रको रूपमा रहेकाले कृषि पुस्तकालयबाट किसानहरू व्यावसायिकतातर्फ उन्मुख हुने बताउनुभयो। कृषक पुस्तकालयले बाली प्रणालीमा सुधार ल्याउन सहयोग गर्ने उहाँको दाबी छ।
खाद्य संस्थान वीरगञ्ज शाखाले यस वर्ष 3000 मेट्रिक टन धान खरिद गर्ने भएको छ। शाखा प्रमुख पवित्र गौतमका अनुसार केन्द्रीय निर्देशन अनुसार यस वर्ष 1000 मेट्रिक टन जिरा मसिनो र 2000 मेट्रिक टन सोना मन्सुली धान खरिद गरिनेछ। संस्थान केन्द्रीय कार्यालय खरिद विभागले धान खरिद कार्य सुरु गर्न पत्राचार गरिसके पनि निर्वाचन अघि भने त्यो सम्भव नभएको बताउनुभयो। दोस्रो चरणमा 21 गते प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन हुने र त्यसपछि खरिदको प्रक्रिया थालनी गरिने गौतमले जानकारी दिनुभयो। धान खरिद गर्न अघि प्रमुख जिल्लाधिकारीको संयोजकत्वको स्थानीय प्राथमिक खरिद समितिको बैठकबाट धानको खरिद मूल्य निर्धारण गर्नुपर्ने र प्रमुख जिल्ला अधिकारी चुनावको व्यवस्थापनमा व्यस्त भएकाले बैठक तत्कालै बस्ने अवस्था नरहेको उहाँले बताउनुभयो।
मुलुकको पहिलो उद्योग विराटनगर जुट मिल्स आजबाट नयाँ व्यवस्थापनका साथ सञ्चालन भएको छ। मिल्सका सञ्चालक सदस्य 84 वर्षीय मुकुन्द प्रसाद नेपालले विधिवत रूपमा पूजा गरेर सञ्चालन गर्नुभयो। त्यसअघि बारम्बार खुल्ने बन्द हुने भए पनि 2074 भदौ 19 गतेदेखि मिल्स पूर्ण रूपमा बन्द भएको थियो। त्यसअघि सरकारको ऋणमा सञ्चालन हुँदै आएको मिल्स यसपटक नयाँ व्यवस्थापनले आफै सञ्चालन गरेको विराटनगर जुट मिल्सका प्रबन्ध निर्देशक निलहरी काफ्लेले बताउनुभयो। उहाँले विराटनगर जुट मिल्समा रहेको दुईवटा नयाँ र पुराना मिल्समध्ये पहिलो चरणमा मुलुकको पहिलो उद्योग पुरानो मिल्सलाई सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले अहिले दैनिक 5-6 टन उत्पादन गर्ने गरी मिल्स सञ्चालन गरिएको तर मङ्सिर महिनापछि पूर्ण क्षमतामा 20 टन दैनिक उत्पादन गर्ने गरी सञ्चालन गर्ने तयारी रहेको बताउनुभयो। अहिले 85 जनाले मिल्समा रोजगारी पाए भने मङ्सिरपछि 1000ले पाउने उहाँको भनाइ छ। नयाँ व्यवस्थापनले मिल्सलाई पूर्ण रूपमा आइपी सिस्टमको सीसी क्यामेराको निगरानीमा राखेर सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। निर्वाचनको उत्साहले स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले उकालो लागेको छ। प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको मतदानको कारण आज बजार परिसूचक 21.5 अङ्कले वृद्धि भई 1514.34 बिन्दुमा पुगेको छ। कारोबार भएका 10 कम्पनी समूहको उपसूचकमध्ये व्यापार समूहको बाहेक अन्य 11वटाले नाफा कमाएकाले नेप्से अघिल्लो दिनको तुलनामा 1.41%ले वृद्धि भएको हो। कुल 155 कम्पनीको 5710 कारोबारबाट 59,75,14,072 रुपैयाँ बराबरका 10,83,588 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लिबियाको तटीय क्षेत्रमा अवैध आप्रवासी सवार डुङ्गा डुब्दा 31 जनाको मृत्यु भएको छ। डुङ्गा मार्फत प्रशान्तीय सागर पार हुँदै युरोप प्रवेश गर्न लागेका उनीहरूमध्ये मारिनेमा अधिकांश बालबालिका छन्। करिब 200 जनाको उद्धार गरिएको बीबीसीले उल्लेख गरेको छ। सामुद्रिक मौसममा आएको सुधारका कारण पनि लिबियाबाट युरोप प्रवेश गर्नेको संख्या बढेको लिबियन अधिकारीले जनाएका छन्। गत मंगलबार इटलीको तटीय क्षेत्रबाट 1100 जना र बिहिबार लिबियाको तटीय क्षेत्रबाट 250 जनाको उद्धार गरिएको बीबीसीले जनाएको छ। अहिलेसम्म जोखिमपूर्ण सामुद्रिक मार्ग हुँदै अवैध रूपमा युरोप छिर्ने गरेका 33,000 जनाको मृत्यु भइसकेको र करिब 2,000 हराइरहेको अन्तर्राष्ट्रिय आप्रवासी संगठनको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो वर्ष मात्रै सामुद्रिक मार्ग हुँदै युरोप छिर्ने करिब 3,000 अवैध आप्रवासीहरू प्रशान्त सागरमा डुबेको बताइएको छ।
इन्डोनेसियाको बाली नजिकको अगङ पहाडमा ज्वालामुखी विस्फोटपछि प्रदूषणको कारण हवाई उडानको लागि खतराको सङ्केत राखिएको छ। 13,000 फिट माथिसम्म उडेको खरानीको कारण हवाई जहाजलाई असर पर्न सक्ने भन्दै रातो सङ्केत राखिएको बीबीसीले जनाएको छ। यसै साता मात्र सो क्षेत्रमा दोस्रो पटक ज्वालामुखी विस्फोट भएको थियो। इन्डोनेसियाको प्रमुख पर्यटकीय क्षेत्र बालीमा पुग्ने अधिकांश विमान कम्पनीले उडान रद्द गरेका छन्। ज्वालामुखीबाट निस्किएको खरानीले विमानको इन्जिन खराब पर्ने भन्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल आईसीसी महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौट पार गर्न असफल भएको छ। वर्षाले प्रभावित भएपछि सुरुवाती दुई खेलमा अङ्क बाँड्न बाध्य भएको नेपाल 6 अङ्कमा तेस्रो स्थानमा सीमित हुन पुग्यो। 8 अङ्कमा शीर्ष स्थानमा रहेको युएईले ग्लोबल छनौटमा स्थान बनाएको छ भने थाइल्यान्ड र हङकङ बीचको अन्तिम खेलले अर्को टिमको टुङ्गो लगाउनेछ। थाइल्यान्ड 7 अङ्कमा दोस्रो स्थानमा रहँदा चौथो स्थानको हङकङको 5 अङ्क छ। 5 खेलबाट 2मा जित, 2मा बराबरी र 1मा हार बेहोरे पनि नेपाल विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटको शीर्ष 2मा पर्न असफल भएको हो। थाइल्यान्ड र हङकङसँगको खेल वर्षाका कारण रद्द भएपछि अङ्क बाँड्न बाध्य नेपाल युएईसँग 5 रनले पराजित भएको थियो भने मलेसिया र चीनलाई पराजित गरेको थियो। आफ्नो अन्तिम खेलमा नेपालले आज चीनलाई 50 रनले पराजित गर्यो। थाइल्यान्डको बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा नेपालले दिएको 103 रनको लक्ष्य पक्ष्याएको चीन 18 ओभर 2 बलमा 52 रनमा समेटियो। कप्तान रोबिना छेत्री र शबनम राईले समान 3, सीताराना मगरले 2 र ऋतु कनौजियाले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 102 रन बनाएको थियो, जसमा कप्तान रोबिना छेत्रीले अभिजित 18, काजल श्रेष्ठले 16 र नेरी थापाले 11 रनको योगदान गरेका थिए।
नेपाल आर्मी क्लब झापामा जारी मेची नेत्रालय काँकडभिट्टा गोल्डकप फुटबलको प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। काँकडभिट्टा माविको मैदानमा भएको क्वार्टर फाइनलमा आज सुदूरपश्चिम 11लाई टाई ब्रेकरमा 3-0 को जित निकाल्दै आर्मीले अन्तिम चारमा स्थान पक्का बनाएको हो। आर्मीको जितमा नवीक श्रेष्ठ, सन्तोष तामाङ, दीपक गुरुङले गोल गरेका थिए। चेतन थारू, नरेन्द्र चौधरी र राकेश हमालको प्रहार पोस्टको दिशा लिन नसकेपछि सुदूरपश्चिम क्वार्टर फाइनलमै रोकिएको हो। सेमिफाइनलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। प्रतियोगितामा भोलि आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।
क्याप्टेन विराट कोहलीको दोहोरो शतक तथा रोहित शर्मा, मुरली विजय र चेतेश्वर पुजाराले शतक बनाएपछि श्रीलङ्का विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा इन्डियाले उच्च योगफल तयार पारेको छ। उसले 6 विकेटको क्षतिमा 610 रनमा पहिलो इनिङ्स डिक्लेयर गरेको छ। क्याप्टेन कोहली 213, पुजारा 143, विजय 128 रनमा आउट भए भने रोहित शर्मा 102 रनमा not out रहे। आजै आफ्नो दोस्रो इनिङ्स थालेको श्रीलङ्काले तेस्रो दिनको खेलको समाप्तिमा 1 विकेट गुमाएर 21 रन बनाएको छ। यो सँगै इन्डिया अझै 384 रनले अघि छ। नागपुरमा पहिले ब्याटिङ गरेको भ्रमणकारी टोली श्रीलङ्का पहिलो इनिङ्समा 205 रनमा अल आउट भएको थियो। 3 म्याचको पहिलो टेस्ट बराबरीमा सकिएको थियो। जाँदा जाँदै प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा सदस्य पहिलो चरणको निर्वाचनमा 65% बढी मत खसेको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क। छिटपुट घटना बाहेक मुलुकभर शान्तिपूर्ण रूपमा मतदान भएको आयोगको भनाई। रुकुमको 8 बिस्कोट र बाँफीकोटमा मतपेटिकामा आगजनीमा संलग्न काङ्ग्रेस प्रतिनिधि सहित 2 जना प्रहरी नियन्त्रणमा। मुलुककै पहिलो उद्योग विराटनगर जुट मिल्स नयाँ व्यवस्थापनसहित आजबाट सञ्चालनमा, पुसदेखि पूर्ण क्षमतामा सञ्चालन हुने। लिबियाको तटीय क्षेत्रमा आप्रवासी सवार डुङ्गा दुर्घटना हुँदा 31 जनाको मृत्यु, 200 जनाको उद्धार। र वर्षाका कारण सुरुवाती दुई खेलमा अङ्क बाँड्न बाध्य नेपाल महिला 2020 विश्वकप क्रिकेटको एसियाली छनौट पार गर्न असफल, अन्तिम खेलमा चीन 50 रनले पराजित। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।